बरमायाको घर जाने बाटो हो, काठको पुल रहेछ। हामी यो बाटो हुँदै माथि निकै माथिको यो डाँडासम्म हामी यो डाँडा कटेर अझै अगाडि पुग्नुपर्छ।
दर्शकवृन्द, केही दिन अगाडि हामी बागलुङ हुँदै रुकुमतर्फ जाने क्रममा बाटो नजिकै आलु खन्दै गरेकी बागलुङ निसी खोलाकी 17 वर्षीय बरमायासँग भेट भएको थियो। त्यहाँ बरमायासँग हामीले केही कुराकानी गरेका थियौँ। त्यसबेला हामीसँग कुरा गर्ने क्रममा 17 वर्षीय बरमायाले आमा हुनुहुँदैन, बाबा बिरामी हुनुहुन्छ, घरमा कमाउने कोही छैन, भाइलाई पढाउनका लागि आफूले स्कुल छाडेर 2-3 घन्टाको पैदल हिँडेर आलु खन्ने काम गर्न यहाँ आएको भनेर बताएकी थिइन्। आफूले पढ्न नपाए पनि भाइले घरको कमजोर आर्थिक अवस्थाका कारण आफूले जस्तै पढ्न पाउने अधिकारबाट वञ्चित नहोस्, आफूले जस्तै घरमा कमजोर आर्थिक अवस्थाका कारण शिक्षा पाउनबाट वञ्चित नहोस् भनेर आफूले दुःख गरेर भए पनि भाइलाई पढाउनका लागि गाउँमा यस्तै ज्याला मजदुरीको काम गर्दै आइरहेको बताएकी थिइन्। त्यो भिडियो हेरिसकेपछि बरमायाका लागि केही सहयोग आएको थियो। 17 वर्षीय बरमायाको भाइ विष्णु जो 3 कक्षामा पढ्दै आएका छन्, उनका लागि कापी कलम र केही नगद सहयोग आएको थियो। त्यो सहयोग हामीले केही दिन अगाडि नै उनलाई बुझाएका थियौँ। त्यसबेला कुरा गर्दै गर्दा बरमायाले भाइलाई चिटिक्क पारेर पठाउन मन भए पनि फाटेको झोला र च्यातिएका स्कुलका ड्रेस अहिलेसम्म फेर्दिन नसकेको भनेर बताएकी थिइन्। उनले भनेकी थिइन्, मनले त धेरै पैसा कमाउँछु, भाइलाई चिटिक्क पारेर स्कुल पठाउँछु, धेरै पढाउँछु, बिरामी बुवाको स्याहार सुसार गर्छु भन्ने सोच्छिन्, तर भने जस्तो कहाँ हुँदो रहेछ र। कहिलेकाहीँ बल्ल बल्ल काम पाइन्छ, त्यहीँ पनि 2-3 घन्टाको पैदल हिँडेर जानुपर्छ। त्यति पैसाले घरमा खाना पनि राम्रोसँग पुग्दैन। उनका भाइ विष्णुले पनि च्यातिएको कपडा लगाएर आउने भन्दै स्कुलमा साथीहरूले गिज्याउने गर्दछन् भनेर भनेका थिए। त्यो भिडियो हेरिसकेपछि बरमाया र उनको भाइ र परिवारका लागि फेरि केही सहयोग आएको छ। आज हामीले त्यही सहयोग लिएर करिब 3 घन्टाको यो उकालो जङ्गलको बाटो हिँडेर आज हामी बरमायाको घरसम्म जाँदैछौँ।
उहाँहरूले भाइ पाल्ने, बा पाल्ने, बालाई एकदम दुःख पाएको थियो। अहिले तपाईँहरूले यस्तो उपस्थित गर्नुभयो, धन्यवाद, गुड नाइट छ है हजुर।
धेरै उकालो हिँडिसक्यो हामी, 1-2 घन्टा हिँडिसक्यो, अझै माथि हो, धेरै टाढा पर्दो रहेछ।
पक्कै पनि धेरै नेपाली सहयोगी मनहरूले देश विदेशबाट आफ्नो खर्च कटौती गरी पठाउनु भएको यो सहयोगले बरमायाको परिवारमा केही खुसी पक्कै दिनेछ। आज त्यही नुन, तेल, दाल, चामल लगायत धेरै खानेकुरा, रासन पानी लिन बरमायाका साथीहरू, मामा अनि छिमेकीहरू धेरैजना आउनुभएको छ। लामो बाटो छ। आज हामी उहाँहरू सँगसँगै हामी पनि केही सामान बोकेर थकाइको महसुस नहोस् भनेर कहिले गीत सुन्दै अगाडि बढिरहेका छौँ त कति बेला यी सुन्दर मनोरम दृश्यहरूसँग रमाउँदै हामी बरमायाको घरसम्म पुग्दैछौँ।
सालाला बगो गण्डकी आज सँगै सानो भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी।
दर्शकवृन्द, यति बेला हामी बरमायाको घरमा जाँदैछौँ, जो आफूले नपढेर भाइका लागि र बाबाका लागि आफूले पढाइ छाडेर काममा हिँड्ने बरमाया। आज बरमायाको घरमा हामीले रासन पानीसहित हामी आज बरमायाको घर जाँदैछौँ। यो बरमायाको घर जाने बाटो हो, काठको पुल रहेछ। हामी यो बाटो हुँदै माथि निकै माथिको यो डाँडासम्म हामी यो डाँडा कटेर अझै अगाडि पुग्नुपर्छ अरे। 2-3 घन्टा पैदल हिँड्नु पर्दो रहेछ। त्यति बेला बरमायाका साथीहरूले पनि बरमायाको लागि सहयोग गर्न आउनुभएको छ।
पाका भान्जीले अरू दिदीहरू बहिनीहरूले उहाँहरूभन्दा ठुलोहरूले बिहा गरिसके, उहाँहरूले भाइ पाल्ने, बा पाल्ने, बालाई एकदम दुःख पाएको थियो। अहिले तपाईँहरूले यस्तो उपस्थित गर्नुभयो, धन्यवाद, गुड नाइट छ है हजुर।
कति टाढा छ अझै दाइ?
अब हामी अझ आधीभन्दा बढी छ हजुर।
अझै आधीभन्दा बढी छ
त्यो देखिने अग्लो अग्लो डाँडा छ, त्योदेखि उता पल्लो गाउँ पर्छ हजुर, त्यहाँ पुग्न पर्छ है।
हो। बहुत थकै लाग्यो, यति थकै लाग्यो बहिनी।
हजुर दाइ।
अनि बरमायालाई पनि थकै लाग्यो जस्तो छ।
हजुर।
म नि बसेँ एकछिन है।
ल ल हुन्छ दाइ।
अनि बरमाया, तिमीले भनेको को बहिनीले हो गीत गाउँछु भनेको अघि?
हजुर। यो बहिनीले हो।
यिनले गीत गाउँछिन् राम्रो?
हजुर। के गीत गाउने रे दिदी? सालाला।
तमघासमा फेरि सुङ्गाको वन भन्ने लाग्यो कि
ए सालाला बगो गण्डकी आज सँगै सानो भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी।
दर्शक वृन्द, यति बेला हामी 17 वर्षीय बरमायाको घर जाँदैछौँ। यो धेरै उकालो हिँडिसक्यो, हामी 1-2 घन्टा हिँडिसक्यो। अझै माथि हो, धेरै टाढा पर्दो रहेछ। यो उकालो कहिले नहिँडेको एकदम गाह्रो भइरहेछ र हामी जाँदैछौँ माथि बरमायाको घरसम्म है त।
पानी खाने बरमाया, पानी खाने हो। ल पानी खाऊ।
त्यो बाटोमा हिँड्दाखेरि ट्याक्क यहाँ पानी खाने ठाउँ रहेछ, स्वच्छ पानी, स्वच्छ पानी, जति खाए पनि हुने, विषादीयुक्त। दर्शक मित्र, अब हामी चाहिँ बरमाया घर लगभग आउनु लागिसक्यो। यहाँ बरमाया बहिनी र यिनी चाहिँ यहाँ आइसकेको रहेछन्। कति बेला आयो?
भर्खरै हो।
हामी त हिँड्नै सकिएन त। अब कति टाढा छ?
अब त 10 मिनट बाँकी छ।
10 मिनट हो।
हजुर।
ल अब एउटा गीत गाइदियो सक्क, त्यसपछि हामी अब बरमायाको घरमा पुगेर कुरा गर्ने है।
हस्।
एउटा गीत गाइदिन्छौ?
हजुर, के गीत गाइदिउँ? माली गाईले बातेको दामलाई
हुन्छ ल, त्यहीँ ल, त्यहीँ गाइदियो ल।
तैँले पनि छोप्ने है।
ल ल ल, बरमायालाई छोप्ने है त फर्क्यो ल।
माली गाईलाई बातेको दामला मेरो माया छोडेर कहाँ जाम्ला। माली गाईलाई बातेको दामला मेरो माया छोडेर कहाँ जाम्ला।
गाईलाई बाँधेको दामला मेरो माया छोडेर
हे कहाँको साइनो कहाँ गएर जोडियो जिन्दगीको मूल बातै मुडियो।
मरियो
माली गाईलाई बातेको दामला मेरो माया छोडेर कहाँ जाम्ला। हे लेकमा घर छ बेसीमा धनसार त्याइ माथि नि चल्या छ संसार। माली गाईलाई बातेको दामला मेरो माया छोडेर कहाँ जाम्ला। मेरो माया छोडेर कहाँ जाम्ला।
दर्शकवृन्द, हामी उकालो लागेको करिब 2-3 घन्टा भइसक्यो। हामी यसरी नै रमाइलो गर्दै अघि बढ्दैछौँ। करिब अब 10 मिनट मात्र बाँकी छ, हामी बरमायाको घर पुग्नेछौँ। यसरी नै रमाइलो गर्दै अघि बढ्दै जाँदाखेरि हामीलाई यत्रो यो थकान महसुस कम भएको छ। यो बहिनीको गीत सुनेका छौँ, मामाले गीत गाइरहनु भएको छ, बेला बेलामा कोही को साथीले गीत गाइरहनु भएको छ। हामी यसरी नै रमाइलो गर्दै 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 बरमायाको घरसम्म जाँदैछौँ। तिम्रो घर आइयो है, यहीँ घर अगाडिको? ल यहीँ घर रहेछ उहाँको। दर्शकवृन्द, हामी 3 घन्टाको उकालो बाटो हिँडिसकेपछि अब हामी यति बेला बरमायाको घरमा आइपुगेका छौँ। यो अगाडिपट्टि देखिएको यो घर चाहिँ बरमायाको हो। ल यो घर चाहिँ बरमाया घर, यहीँ हो देखिएको घर। र बरमायाहरू उहाँको साथीहरू मामाहरू घर पुगिसक्नु भएको छ। यो घर हो बरमायाको। हामी अब यसपछि अब हामी बरमायाको घर पुगिसकेपछि बाबासँग कुराकानी गर्नेछौँ, भाइहरूसँग कुराकानी गर्नेछौँ। हामी आज सहयोग लिएर यति बेला हामी बरमायाको घर आइपुगेका छौँ। हामीले केही दिन अगाडि बरमायालाई आलु खन्दै गर्दा भेटेका थियौँ। त्यसपछि हामीले उहाँको भिडियो बनाएका थियौँ। त्यो भिडियो हेरिसकेपछि धेरैजनाले सहयोग गर्नुभयो। त्यो सहयोग लिएर यति बेला हामी बरमायाको घरमा आइपुगेका छौँ।